हेलो, नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ। म तर्क तिरुवा, तपाईँको प्यारो मान्छे। आज विशेष गरी म राजकोटमा आएको छु। जुन यस्ता व्यक्ति हुनुहुन्छ उहाँसँग म केही थोरै कुराकानी गर्नेछु, जुन नेपाली इन्डस्ट्रीमा, नेपाली सङ्गीत क्षेत्रमा पनि धेरै काम गरिसक्नु भएको छ उहाँले। र त्यसको बावजुद मैले आज एउटा विषय ल्याएर आएको छु, जुन गीत उहाँले गीत चोरेर खै अर्को युट्युब च्यानलमा हाल्नु भएको छ रे, अनि त्यसको बारेमा म केही जानकारी लिनेछु अनि केही सुझाव सल्लाह उहाँबाट पनि सुन्नेछु म। ओके सर, नमस्ते सर।
नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम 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 आराम हुन्छ। अब हजुरको सुनाउनु।
यस सर। अनि सर यो विशेष गरी सर यो भएको के रहेछ खासमा?
सर, विशेष कारण भनेको हामीले एउटा गीत 2020 भनेपछि 2020मा हामीले एउटा गीत जुन सुट गरेको छु, तिम्रै यादमा तड्पी बसेँ, जुन स्वर रहेको छ अङ्कित परियार।
Yes sir.
त्यस्तै गरी हाम्रो एरेन्जर हुनुहुन्छ हेमन्त सर, त्यस्तै नाम है। उहाँको हामीले गीत भनेको 2020मा हामीले यो गीतलाई रिलिज गरिसकेको थियो सुट गरेर। त आज हामीले त्यो 2020मा सुट गरेको गीतलाई आज 2024मा खोज्दाखेरि जुन हामीले महाकाली म्युजिकबाट हामीले त्यसलाई युट्युब च्यानलबाट हालेको छौँ, बराबर।
Yes sir.
लेकिन आज भन्दाखेरि हामीले त्यो म्युजिक भिडियो खोज्दाखेरि आज हामीले
नै सर, मैले बिचमा बोल्न चाहेँ सर, यसमा यो खास गरी सर तपाईँसँग बिना पर्मिसन लगेर यसरी गीत हाल्न पाउँछ सर?
नै कहाँ पाउँछ सर, यसको विदाउट पाउँदैन, किनकि हामीले अडियो त हामीले किनेको छौँ नि, किनकि अडियोको मालिक त हामी हो नि, हामीसँग भेउ फाइलहरू छन्, सबै चिज छ।
ओके,
उसको गीतको यहाँ त के हामीले 2000 अमाउन्ट
तपाईँसँग केही छ सर? हामीसँग प्रुफ छ सर?
किन छैन? यो हाम्रो पोस्टर, यो हाम्रो अङ्कितजी पनि छ, उहाँको पनि लागेको छ, खुद उहाँको पनि।
ओके, मलाई देखाइदिनु नि सर। ओके, उहाँ यो पोस्टर सर है।
अनि
ओके, यो उहाँको पोस्टर है सर यो गीतको।
हजुर, अनि हामीले कहिलेसम्म सुट गरेको छु, अनि यो हामीले महाकाली म्युजिकबाट पनि हालेको जुन मैले सुट डेट छ होइन, त्यो पनि मसँग उपस्थित परेको छ सर होइन।
ओके ओके
यस्तो होइन कि हामीले उ गरेको, किनकि हामीसँग विदाउट प्रुफ बगैर त हामीले त उ गर्ने होइन। अनि यो जुन हाम्रो टुरिस्ट नेपाल युट्युब च्यानलबाट हालेको छन्, उहाँलाई पनि हामीले बारम्बार वार्निङ दिइसकेको छ। यहाँ त के हाम्रो हेमन्त सर हुनुहुन्छ, उहाँले पनि भनेको छ, उहाँले के भनेको छ तपाईँ आफै हेर्नु सक्नुहुन्छ।
ओके सर, पक्कै पनि।
उहाँको पनि छ, फेरि हाम्रो प्लस त्यस्तै गरी हाम्रो अङ्कित परियारजीको पनि छ, उहाँले पनि रिक्वेस्ट गरेको छ, उहाँ आफै भएको।
ओके, उहाँले पनि रिक्वेस्ट गर्नुभएको छ सर है। ए ल, हेर्न सक्नुहुन्छ तपाईँहरू है। थुप्रैजनाहरूको कमेन्ट पनि आएको छ यो गीत चाहिँ हाम्रो बिना अनुमति बिना चाहिँ उहाँले कसरी युट्युबमा हाल्नुभयो भनेर उहाँको थोरै उहाँहरूले यो भिडियो मार्फतमा बोलिरहेका छन्। जसले पनि यो भिडियो अपलोड गर्नुभएको छ आफ्नो युट्युब च्यानलबाट, प्लिज यो भिडियोलाई हटाइदिनु होला, किनभने उहाँहरूको अनुमति बिना तपाईँहरूले हाल्न पनि पाउनु हुँदैन। ओके सर, केही भन्न चाहनुहुन्छ अझ फेरि?
तर अब यस्तो हो कि अब यसमा कस्तो यो भिडियोको मेहनतको लागि बिचरा हाम्रो विक्रम बस्नेत, पुष्पा थापा, पार्वती सोनी, त्यस्तै गरी मैले आफै पनि अभिनय गरेको छु त्यसमा, कुनै त्यो सिनमा मैले आफैले पनि अभिनय गरेको छु, किनकि डाइरेक्सन कोरियोग्राफी मैले आफै गरेको छु। क्यामराम्यान हाम्रो यता इन्डियाबाट जति स्टप होइन उहाँले गरेको छ सर। 2020मा हामीले गरेको रिलिज यहाँ तपाईँ त्यो पनि हेर्नु सक्छ हाम्रो फेसबुक आइडीमा।
फेसबुक आइडी पनि हाल्नु भएको रहेछ। ओ, डिसेम्बर 17 2020 मा हाल्नु भएको रहेछ सर है।
हजुर, फेसबुक आइडीमा हामीले यहाँ त
ओके
पहिला 2024मा हेर्दाखेरि हाम्रो भिडियो नमिलेको छ होइन सर।
ओके सर,
अब यो विवाद कस्तो त भनेपछि यदि उहाँले भिडियो गर्ने थियो, गीत मन परेको थियो भने पनि, लेकिन उहाँले हामीलाई एकचोटि पर्मिसन लग्नुपर्ने थियो, किनकि विदाउट पर्मिसन कसैको गीत तपाईँले लिनु सक्दैन, त्यसको कारबाही पनि हुन्छ। अनुमति कसैको अनुमति बिना गीत लिन पाउँदैन। अनि त्यो उहाँलाई पनि थाहा होला, त्यत्रो युट्युब चलाउने मान्छे, फेरि उहाँ जुन युट्युब मान्छे चलाउने मान्छेले के भनेको त भनेपछि उहाँको पनि एउटा मेसेज छ। यसो पनि छैन कि उहाँले नहेरेको भन्नु पनि छैन, उहाँले पनि मेसेज हेरेर पनि उल्टो हामीलाई नै अरू नै त्यही टाइपको गरेको छ उहाँले।
केही धम्क्याउने गरेको छ सर उहाँले? ओके, के धम्क्याउने गरेको छ भने हामी त्यो कमेन्टहरू हेरौँ न त सर हामी।
त्यो पनि कमेन्ट हामीसँग छ, अब त्यो कमेन्ट पनि मसँग परेको छ, त्यो कमेन्टलाई पनि म हजुरको माझमा देखाउँछु। किनकि भनेपछि मसँग यस्तो चिजहरू डिफेन्डहरू, किनकि यस्तो चिजहरू आफूलाई काम आउने हो। अनि यो मलाई किनभने भोलिको दिन आठ फेरि यो मान्छेले यस्तै बोलेको, छ भनेर पनि डिफेन्ड गर्छन् सर। यहाँ हेर्नु, उहाँले युट्युब च्यानलवाला पनि के लेखेको छ,
ओके, यस्तो यस्तो लेख्नु भएको रहेछ है उहाँले पनि। ल तपाईँ देख्न सक्नुहुन्छ है। प्लिज यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि सेयर पनि गरिदिनु होला। प्लिज यस्तो काम नगरिदिनु होला। जति पनि सिङ्गरहरू हुनुहुन्छ, कसैको अनुमति बिना तपाईँहरूले भिडियो अपलोड नगरिदिनु होला। ओके
उहाँमा मोडल, उहाँ त सर उहाँको मोडल खेल्ने मान्छे त पनि म हजुरको फोटो देखाइदिन्छु। उहाँले कुन कुन मान्छेले उहाँमा मोडल खेलेको छ भनेर है, तपाईँ हेर्नु सक्नुहुन्छ। उहाँ मोडल यहाँ एउटा यो भाइ यिनीहरू चाहिँ खेलेको छ।
ओके सर, उहाँले पनि खेल्नु भएको रहेछ है।
हजुर, यो चाहिँ उनी जुन हाम्रो भिडियो कपी गरेर हाम्रो अडियोमा उ गरेर आएको खेलेर आएको मान्छेहरू होइन, जुन यहाँसम्म उनले गरेको छ।
यस, ओके
अब त्यही हो सर होइन, लेकिन कसैको मेहनत हामीले यत्रो मेहनतसम्म बनाएर होइन 2020मा यो भिडियो यत्रो मेहनत गरेर बनाएको, किनकि जुन मान्छेले मोडल गरेको छ ऊ मान्छेको एउटा सपना थियो कि मेरो आमाले एउटा यस्तो पर्दामा हेर्न पाओस् भनेर दिनरात मेहनत गरेर उसले आफ्नो एउटा म्युजिक भिडियो बनाएको थियो। लेकिन आज त्यही म्युजिक भिडियो हाम्रो इन्डस्ट्रीभित्रमा मान्छेहरूले यस्तो गर्दैछ।
okay sir, thank you so much sir. पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, किनभने उहाँ सरलाई साथ सपोर्ट पनि गर्नु होला, किनभनेपछि यस्तो चिज दोबारा नहोस्, म त्यही भन्न चाहन्छु। Okay, thank you so much.